आएको छु। पाठ 1 अस्तिका दिन हामीले पढेका पाठको बाँकी अभ्यास आज गर्दैछु। आज हामीले प्रश्न नम्बर 11 देखि प्रश्न नम्बर 17 सम्म गर्नेछु। अनि त्यस्तै म बाँकी अभ्यास प्रश्न नम्बर 17मा, प्रश्न नम्बर 11मा जाँदैछु। प्रश्न नम्बर 11मा जाँदैछु। प्रश्न नम्बर 11मा रहेछ बोध अर्थात् अनुच्छेद। अब अनुच्छेद तपाईँहरूको परीक्षामा 5 मार्कमा कहिले 4 मार्कमा दिएको हुन्छ। खास गरेर यो प्रश्न नम्बर 5मा आउने गर्छ, हैन? सरी, अङ्क 5 अङ्कका लागि आउने गर्छ। 5 अङ्कमा तपाईँको इक्जाममा आउने गर्छ, यसलाई ध्यान दिनुहोस्। अब अनुच्छेदको उत्तर लेख्दाखेरि तपाईँ के गर्नुहोस्, सबभन्दा पहिला अनुच्छेदलाई ध्यान दिएर पढ्नुहोस् है। सबभन्दा पहिला के गर्ने, अनुच्छेदलाई नम्बर 1मा अनुच्छेदलाई ध्यान दिएर पढ्नुहोस्। के गर्नुपर्छ? ध्यान दिएर पढ्नुहोस्। अनुच्छेदलाई ध्यान दिएर पढ्नु र भन्दाखेरि अनुच्छेद पढ्दाखेरि 2 देखि 3 हैन, यसलाई के अरे 2 देखि 3 पटकसम्म पढ्नु है। अर्थात् नबुझेको ठाउँमा पढ्नुहोस्, 2 देखि 3 सम्ममा यसलाई पढेर बुझ्न सक्नुपर्ने हुन्छ। त्यसपछि प्रश्न अनुच्छेद उत्तरमा रहेका प्रश्नलाई पढ्नुहोस् अनि आफूले बुझेको अनुसारमा मौलिक उत्तर लेख्नुहोस्। मौलिक उत्तर लेख्दाखेरि राम्रो हुन्छ। कुनै कुनै प्रश्नको उत्तर तपाईँको अनुच्छेदमा हुबहु नै मिलिहाल्छ, ती लाइनै रहेको हुन्छ भने धेरै यस्ता प्रश्न हुन्छन् जसको उत्तर तपाईँ हुबहु एउटै लाइनमा मिल्न सक्नुहुन्न। त्यस्ता उत्तर र प्रश्नलाई तपाईँ के गर्नुहोस्, आफूले बुझेको भाव अनुसारमा यसको उत्तर लेख्नुहोस्। त्यो के हुन्छ, राम्रो मानिन्छ। यसरी यसको भन्दाखेरि अनुच्छेदको उत्तर लेख्नुपर्ने हुन्छ, प्रश्नको उत्तर। ल, प्रश्न 11मै हामीले चर्चा गर्दैछु। पहिला म यो अनुच्छेदलाई यसरी पढिरहेछु। यहाँ रहेछ, राष्ट्रिय झन्डा कुनै पनि राष्ट्रको गौरव र सम्मानको चिन्ह हो। हरेक राष्ट्रका आफ्ना राष्ट्रिय झन्डा हुन्छन्। राष्ट्रिय झन्डामा त्यस राष्ट्रको जीवन र शक्तिको सङ्केत हुन्छ। आफ्नो राष्ट्रको लक्ष्य, नीति र महत्त्वलाई झल्काई त्यहाँका जनजातिमा भावनात्मक एकता बढाउने काम यसले गर्छ। यसले राष्ट्रिय झन्डालाई कुनै पनि राष्ट्रमा सर्वोच्च एकताको प्रतीक मानिन्छ। नेपालको राष्ट्रिय झन्डामा देखिने तारा र निलो रङ्ग, सरी, देखिने रातो र निलो रङ्ग तथा सूर्य र चन्द्रमाका आफ्नै विशेषता छन्। आकाश निलो भए झैँ हाम्रो झन्डामा रहेको निलो किरानाले नेपाल आकाश जतिकै व्यापक छ भन्ने सङ्केत गर्छ। रातो क्रान्तिको प्रतीक मानिन्छ। माझमा रहेको रातो सिमरिक रङको भुइँले नेपाल पुर्खाको रगतका धारा बगाएर बचाएको वीरभूमि हो र यो क्रान्तिकारी छ भन्ने बताउँछ। यसैले यसलाई कसैले नहेपे हुन्छ भन्ने झल्को पनि दिन्छ। नेपाली झन्डामा अङ्कित सूर्य र चन्द्रमाले नेपाल अटल र अमर छ भन्ने सङ्केत दिएको छ। हाम्रो राष्ट्रिय झन्डामा रहेको चन्द्रमालाई शीतलता र सूर्यलाई क्रान्ति र जीवनको प्रतीक पनि मान्न सकिन्छ। यस प्रकारले पढ्नुहोस् र प्रश्नहरूको उत्तर के अरे लेख्नुहोस्। प्रश्नहरू भन्दाखेरि कमा दिएको छ। अब हेर्नुहोस्, राष्ट्रिय झन्डा के हो? राष्ट्रिय झन्डा के हो त? राष्ट्रिय झन्डा भन्दाखेरि राष्ट्रको गौरव र सम्मानको चिन्ह है। यसको उत्तर लेख्नुहोस्। अर्को रहेछ, राष्ट्रिय झन्डालाई किन एकताको प्रतीक मानिन्छ? किनभने राष्ट्रको जीवन र शक्तिको सङ्केत, आफ्नै लक्ष्य र नीति र महत्त्व हैन भएकोले गर्दा यसको प्रतीक मानिन्छ। त्यस्तै रातो रङलाई के को प्रतीक मानिन्छ त? रातो रङ भनेको क्रान्तिको प्रतीकलाई मानिएको छ। यसरी तपाईँहरू के गर्नुहोस्, सटिक सटिक उत्तर लेख्दै गर्नुहोस्। यसको उत्तर 1 देखि 1.5 वाक्यमा पुऱ्याइदिनु पर्ने हुन्छ। धेरैभन्दा धेरै भयो भने 2वटा वाक्यमा सकाइ, 2 लाइनमा सकाइदिनु पर्ने हुन्छ।
त्यस्तै झन्डामा अङ्कित सूर्य र चन्द्रमाले के को सङ्केत गर्छ? अब हैन, अब झन्डामा अङ्कित चन्द्र सूर्यले हैन नेपाल अटल र अमर छ भन्ने सङ्केत गर्दछ। त्यस्तै तलका अर्थको शब्दको अर्थ लेखेर भनेको छ। लक्ष्य भन्नुको अर्थ के त? उद्देश्य हुन्छ भने प्रतीकको अर्थ के हो भन्दाखेरि त पहिचान हुन्छ। यसै तपाईँहरू के गर्नुहोस्, महत्त्वपूर्ण अनुच्छेदलाई पढ्नुहोस् र उत्तरलाई सठिक रूपमा लेख्दै जानुहोस्। त्यस्तै अब जाँदैछु प्रश्न नम्बर कतिमा त 12मा। र प्रश्न नम्बर 12मा रहेको छ हैन, सरी प्रश्न नम्बर 11 को एउटा बाँकी रहेछ। माथिको अनुच्छेदका लागि उपयुक्त चित्र के होला त? नेपाल राष्ट्रिय झन्डा, नेपालको गौरव हैन, यस्तो रहेको छ। त्यस्तै नम्बर 12मा रहेको छ हाम्रो देशको झन्डा। हाम्रो देशको झन्डा शीर्षकमा एउटा छोटो कविता रचना गरेर हैन 70 शब्दसम्मको एउटा अनुच्छेद लेखेर कक्षामा सुनाउनु। या त यसको बारेमा लेख्न भनेको छ या त यसको कविता तयार भएर हैन सबै साथीहरूले एकचोटि लेखेर जानुपर्ने हुन्छ र कक्षामा सुनाउनु पर्ने हुन्छ है। अब म त्यस्तै पुनः जाँदैछु यसको व्याकरण खण्डमा। व्याकरण खण्डमा गएर यसको के हुन्छ, व्याकरण खण्डमा जाँदैछु। यसै पाठ अन्तर्गत व्याकरण खण्ड दिएको रहेको छ, जुन छ प्रश्न नम्बर 13देखि कतिसम्म दिएको छ त 17सम्ममा हैन। हुन त 16 नै दिएको रहेछ, प्रश्न नम्बर 17मा अर्को सामूहिक लेखा रहेको छ। ल अब यहाँ रहेको छ प्रश्न नम्बर 13मा। प्रश्न नम्बर 13मा हेर्नुहोस् त दिएको छ माथिको कविताबाट 10वटा नाम शब्द चुनेर तलको खाली ठाउँमा सार। कवितामा नाम शब्दहरू प्रयोग भएका छन्, जस्तै भन्दाखेरि चन्द्र, हिमाल, साधु, रगत, साना, सूर्य, गाई, जगत, साम्राज्य, जङ्गी, यी सब शब्दहरू के हो त? नाम हुन् त। यी सबै यस्तै तपाईँहरू पनि के गर्नुहोस्, दुईटा पङ्क्ति दिएको छ, दुईटै पङ्क्तिमा तपाईँ के गर्नुहोस् हैन, कवितामा रहेका नाम शब्दहरू सफा अक्षरमा लेख्नुहोस् है। त्यस्तै अब प्रश्न नम्बर 14 को लागि हामीले के गर्छौँ भन्दाखेरि प्रश्न नम्बर 14मा हेर्नुहोस् त के भनेको छ, निम्न अनुसारका चार चारवटा नाम शब्द लेख। हेर्नुहोस्, व्यक्ति वा ठाउँ बुझाउने, यो पनि नामै हो। अब हेर्नुहोस्, व्यक्ति वा ठाउँ बुझाउने नामहरू अर्थात् व्यक्तिवाचक नाम बुझ्नुहोस्। जस्तै भन्दाखेरि मानव सगरमाथा भयो, नेपाल भयो हैन, जितेन्द्र भयो हैन, नेपाली किताब भयो हैन, यो सब के हो त? गाईको दुध भयो, यो सब के हो त? व्यक्तिवाचक नाममा पर्ने गर्छ। यस्ता नामहरू तपाईँहरूले पनि लेख्नुहोस्। त्यस्तै जाति बुझाउनेमा, अब जाति भन्दाखेरि थर होइन बुझ्नुहोस्, यहाँ जाति भन्दाखेरि हामीले कुनै नामको सिङ्गोलाई बुझाउँछ है। जस्तै मान्छे, अब मान्छे अन्तर्गत भन्दाखेरि केटा पनि पर्छ, केटी पनि पर्छ, युवा पनि पर्छ, युवती पनि पर्छ, बुढो पनि पर्छ, बुढी पनि पर्छ। त्यसैले यो मान्छे भनेको जात हो है। अनि सहर कुनै सानो छ, कुनै ठुलो छ, सहरको नाम छ, तर सहर भन्दाखेरि सम्पूर्ण सहरको जातलाई बुझाउने गर्छ। चिनी लेख्नुहोस् हैन, सरी, अनि विद्यालय लेख्नुहोस्, गाउँ लेख्नुहोस् है। अनि त्यस्तै समूह बुझाउने नाम, अब के त समूह बुझाउने नाममा अब हेर्नुहोस्, यस्तो तपाईँ यस्तो नाम छान्नुहोस् जसले समूहलाई बुझाउँछ। जस्तै भन्दाखेरि झुप्पो हेर्नुहोस्, अङ्गुरको हुन्छ हैन। अनि दललाई हेर्नुहोस्, मान्छेको हुन्छ हैन। अनि जमात हेर्नुहोस् पनि मान्छेको हुन्छ, तात हेर्नुहोस् कमिलाको हुन्छ। सबले यस्ता नामहरूले समूहवाचक नामलाई बुझाउने गर्छ भने अर्को रहेछ द्रव्य बुझाउने नाम। कुन नाम त? द्रव्य बुझाउने नाममा। द्रव्य बुझाउने नाम त्यो नाम हो जुन नामलाई हामी के गन्न सक्दैनौँ, तौल्न र नाप्न सक्छौँ। त्यो नाम कुन हो त? द्रव्य नाम हुन्। तर सुन, चाँदी, चामल, ग्यास यस्ता नामहरू कुन त? द्रव्य बुझाउने नाम हुन्। त्यस्तै भन्दाखेरि भाव बुझाउने नाम त के नामले? भाव बुझाउने नाम त। अनि भाव बुझाउने नाम कुन नाम हुन्छ जसलाई हामी के आँखाले हेर्न सक्दैनौँ, जसलाई हामी आँखाले हेर्न सक्दैनौँ, मात्रै हामी के गर्छौँ त? महसुस गर्छौँ। त्यस्ता नाम के हो त? भाववाचक नाम अन्तर्गत पर्ने गर्छ। अब दया छ, माया छ, घृणा छ, हिँडाइ छ, गरिबी छ। यो सब मान्छे भन्दाखेरि महसुस मात्रै गर्छ, हेर्न चाहिँ सक्दैनन्। त्यसैले यस्ता नामहरू केमा लेख्नु त? भाववाचक नाममा है। त्यस्तै अब हामी जान्छौँ प्रश्न नम्बर 15मा। प्रश्न नम्बर 15मा के कुरा भनेको छ भन्दाखेरि यो पनि सजिलो रहेछ। 15 नम्बरमा अघिल्लो कक्षामा मैले पढाएको व्याकरण सुरुको कक्षामा पाठ 1 या 2 मा हेर्नुहोला है, म त्यहाँमा भनिदिएको छु। गन्न सक्ने र गन्न नसक्ने अर्थात् नाम मुख्यतः दुई भागमा नामलाई बाँडेको छ, एउटा परम्पराको आधारमा, अर्को भन्दाखेरि कार्यको आधारमा। अब कार्यको आधारमा मैले पढाएको थिएँ के त? गन्न सक्ने र गन्न नसक्ने, गणनीय नाम वा अगणनीय नाम। त गन्न सक्ने नाम भन्दाखेरि गणनीय नाम हो भने गन्न नसक्ने नाम भनेको के हो त? अगणनीय नाम हो। त यहाँ गन्न सकिने नाम भनेको छ लेख्न, जस्तै किताबलाई हामी गर्न सक्छौँ 1 2 3, कलम छ, मार्कर छ, गर्न सक्छौँ 1 2 3। त यस्ता नामहरू के हो त? गणनीय नाम। मानौँ कलम, किताब, कुर्सी, घर, हो, जसलाई हामी यस्ता नामलाई गर्न सक्छौँ त्यस्ता नाम तपाईँ के गर्नुहोस्, गर्न सक्ने कोलोमा लेख्नुहोस् है। यहाँ लेख्नुहोस् गर्न सक्ने नाम, त्यस्तै लेख्नुहोस् गर्न नसकिने सकिने नाम है। अब हेर्नुहोस् हैन, यसमा गर्न नसकिने भन्दाखेरि दाल, चामल, दुध, दही यस्ता नाम हुन्। अब त्यस्तै म जाँदैछु प्रश्न नम्बर 16मा। प्रश्न नम्बर 16 को लागि हेर्नुहोस्। प्रश्न नम्बर 16मा छ तलका नाम शब्दहरूलाई अर्थ खोल्ने गरी वाक्य प्रयोग। अब भिड, आज मैले बाटोमा हैन मान्छेहरूको भिड हेरेँ। फौज है, सिपाहीहरूको फौज एक ठाउँमा व्यायाम गरिरहेका थिए। यस्ता के तपाईँ के गर्नुहोस्, वाक्यमा प्रयोग गर्नुहोस्। र प्रश्न नम्बर 17मा जानुहोस्। प्रश्न नम्बर 17मा बडा छलफल गर्ने कुरा छ। सबै साथीहरू मिल्नुहोस्, बस्नुहोस् र दुई दुईजनाको समूह भएन भन भनेको छ र प्रत्येक समूहले नेपाल बाहेकको अर्को कुनै देशको झन्डा बनाउन भनेको छ हैन। आफ्नो समूहले बनाएको झन्डाको आकार, रङ्ग, चित्र आदिको बारेमा अन्य समूहलाई स्पष्ट बताऊ भनेको छ। तर देशको नाम चाहिँ उनीहरूलाई पत्ता लगाउन देऊ। बडा राम्रो कुरा छ। हेर्नुहोस्, आफ्नो देशको झन्डालाई सबैले चिनेकै छ पनि छिमेकी देशहरू छन् वा चाहिँ अन्य देशहरूको छन्, त्यसको चित्र बनाउनुहोस्, रङ पेन्ट गर्नु र साथै भन्नु ल यो कुन देशको झन्डा हो, यो कहाँको झन्डा हो, विशेषता के छ, यी सब कुरा सोध्नुहोस् र साथीहरूसँग खेल्नुहोस्। र साथी भाइ बहिनीहरूले आज पढाएको भन्दाखेरि अभ्यासहरू प्रश्न नम्बर 11 देखि प्रश्न नम्बर 17 सम्म तपाईँ सबैजना के गर्नुहोस्, आफ्नो कपीमा बनाउँदै गर्नुहोस्। आज लागि यति नै, बाँकी कक्षा अरू कक्षामा। ल धन्यवाद।